नमस्कार, म मायाँ प्रधान, म सुकुनावासी र भर्खरै म आसाममा थिएँ। मेरो आफ्नो घरमा जुठो लागेर मेरो काकी बितेर, बाबा भर्खरै बित्नु भएको थियो र फेरि काकी बितेर म तुरन्तै आसाम गएको थिएँ। र लोहागढ च्यानल र हाम्रो दुधे टाइम्सको मार्फत चाहिँ मैले हेरेँ, च्यानलमा धेरै यो प्राकृतिक नराम्रो उयो भएको मैले हेरेँ, साह्रो दुःख लाग्यो। र म जस्तै 8 तारिक आइपुगेँ, आएर चाहिँ मलाई धेरै आने इच्छा भयो र आएर चाहिँ मैले अब त्यसै आउनु नै भएन र मैले आफ्नै जति सक्दो यथाशक्ति मैले आफ्नो तर्फबाट अलिकति सहयोग, सानो सहयोग लिएर म हाम्रो निमा दिदी र हाम्रो शान्ति बहिनीको यहाँ म आएँ है। र यसो देख्दाखेरि चाहिँ घर सर सबै कुरो प्रकृतिको अब खेल हो यो, हामीले अब के भन्नु सक्दिनँ। तर मलाई लाग्यो कि उहाँलाई धेरै नै अहिले मद्दतको जरुरत छ तपाईँहरूको निम्ति। र जति पाए पनि यो च्यानलको मार्फत हेर्नु हुँदैछ शुभचिन्तक हाम्रो दिदीबहिनी दाजुभाइ, म यो भन्दैन सुकुना मात्रै भन्दैन, सारा जति पनि सबै जति पनि हाम्रो यो च्यानल हेर्दैछ यो मार्फत चाहिँ उहाँ हाम्रो दुईजना निमा बहिनी, निमा दिदी र हाम्रो शान्ति बहिनीलाई चाहिँ धेरै मद्दतको जरुरत छ। म तपाईँहरूलाई चाहिँ मद्दत गरिदिनु भनेर चाहिँ तपाईँहरूलाई म हजुर तपाईँहरूलाई चाहिँ आशा राख्दैछु। धन्यवाद। र अस्ति आएको बाढीमा चाहिँ मेन चाहिँ स्पेसल हाम्रो शान्ति बहिनी र हाम्रो निमा दिदीको चाहिँ यो दुईटा घर चाहिँ पुरै लगेको छ। धेरै चाहिँ ग्रस्त चाहिँ हामी दुईजनाको चाहिँ भएको रहेछ है। र चाहिँ उहाँ दुईजनालाई चाहिँ धेरै नै जरुरत छ। तपाईँहरूले चाहिँ सबैजनाले च्यानलको मार्फत हेर्नु हुनेले चाहिँ मद्दत गरिदिनु भन्ने आशा जनाउँछु। धन्यवाद।
नमस्कार, म शान्ति तामाङ। आज चाहिँ यहाँ हाम्रो छेउ छिमेकी जग्गा है, यहाँनिर सुकुनाबाट चाहिँ उहाँ दिदी अनि उहाँको छोरा हामीलाई सहयोगको निम्ति आउनुभएको छ। अनि हामीलाई केही नगद राशि र हामीलाई खानेकुराको सरसामानहरू ल्याइदिएर आइदिनु भयो। यहाँ लोहागढ टाइम्स र दुधे टाइम्सको च्यानल मार्फत उहाँले देख्नुभएको थियो रहेछ हाम्रो भिडियो है। त्यो टाइममा उहाँ आउनु नसके पनि उहाँ टाढोबाट ट्राभल गरेर भए पनि हामीलाई सम्झेर हाम्रो यो दुःखको घडीमा उहाँहरू हामीलाई सम्झेर आइदिनु भएको छ है। त्यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई है।
होइन, धन्यवाद त पर्दैन।
उहाँ जस्तै साथ सपोर्ट गर्न चाहनुहुने अरूहरू पनि कतिजना हुनुहुन्छ, टाढोबाट हेरिरहनु भएको होला यो च्यानललाई माया गरेर, अनि अरू अरू मिडियाको तर्फबाट पनि हेरिरहनु भएको होला। उहाँहरूले पनि हामीलाई सहयोगको निम्ति सहयोग गर्न सक्नुहुनेछ भन्दै म यो उयसबाट मिडियाको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
र तपाईँहरूको घर बगाएको त्यसको पनि अलिकति सुनाइदिनुहोस् न। आइतबारको बिहानको साथ कस्तो यहाँको स्थिति थियो त्यो पनि अलिकति सुनाइदिनुहोस् न।
यहाँ चाहिँ हामीले शनिबार राति नै हामीले चाल पायौँ, एकदमै पानी आएको आएकै गर्दाखेरि चाहिँ नदीको स्तर बढेर एकदमै माथि भएको थियो है, घरको छेउमा आइसकेको थियो। करिब 12:30 1 बजीतिर चाहिँ यो हामीले नदी बढेको चाल पायौँ। त्यहाँबाट यसो हुँदा हुँदा चाहिँ राति 2-2:30 बजीको करिब करिब पुल पनि भाँचियो। अनि त्यो पुलहरू भाँचिँदाखेरि चाहिँ घरमा लाइटहरू पनि थिएन। अनि हामी चाहिँ आफ्नो घरको नानीहरू लिएर घरदेखि बाहिर भयौँ, किनभने अब रातिको समय थियो, हामीले यस्तो खोला राम्रोसँगले देख्नु पनि पाएको थिएनौँ होइन, कत्रो बढिरहेको छ के भइरहेको छ हेर्नु पाएको थिएनौँ, लाइट थिएन। त्यो लाइटनिङमा मात्रै हल्का अलिअलि मात्रै हामीले देख्थ्यौँ होइन, त्यो पुल भाँच्यो। त्यसको बादमा हामी चाहिँ आफ्नो नानीहरूलाई लिएर घरदेखि बाहिर भयौँ। अनि जब उज्यालो भयो होइन, यहाँनिर जब उज्यालो भयो, मान्छेहरूको भिड भयो, त्यो हुँदा हुँदै यहाँनिर नदीको एकदमै नदी झन् बढेर आयो। त्यो बढेर आउँदाखेरि चाहिँ हाम्रो यो दुईवटा घर चाहिँ अब नदीले क्षतिग्रस्त बनायो, एकदमै बगाएर लग्यो सबै है। त्यो त तपाईँहरूले भिडियो मार्फत हेरि नै रहनु भएको छ। अनि अब अहिले चाहिँ हामीलाई शिविर क्याम्पहरू चलाइएको छ, तर अब हामी शिविर क्याम्पमा पनि बस्दैछौँ, तर हाम्रो रिलेटिभहरू यहाँनिर गाउँमै भएको कारणले गर्दा हामी अहिले रिलेटिभकोमा बस्दैछौँ। धन्यवाद।